हेलो गाइज, नमस्ते, स्वागत छ मेरो नयाँ भिडियोमा। आज म तपाईहरुसँग जोडिनुको कारण के हो भन्दा
अरे कहना क्या चाहते हो?
यो फुटेजहरू अलिकति नराम्रो आएको छ, साउन्ड क्वालिटीमा अलि नराम्रो आएको छ, त्यस कारणले सरी भन्न चाहन्छु। तपाईँले हेरिदिनु भएको छ, खुसी लागेको छ, thank you so much भन्न चाहन्छु। यो मेरो माइक चाहिँ अलिकति राम्रो छैन, त्यस कारणले साउन्ड क्वालिटी राम्रो आएको छैन। मैले माइकको खोजीमा छु, यहाँतिर अलिकति माइक नपाउँदो रहेछ। माइकको क्वालिटीको लागि अब अनलाइनबाट सपिङ गऱ्यौँ भने अनलाइनमा त्यति राम्रो भरपर्दो आउँदैन, तपाईँहरूलाई थाहा भएकै कुरा हो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
त्यस कारणले अलिक क्यामेरा सपतिरै जानुपर्छ। क्यामेरा सपमा जानलाई अलिकति टाइम छैन, त्यस कारणले टाइम मिलाएर क्यामेरा सपमा गएर अलि राम्रो क्वालिटीको माइक ल्याएर तपाईँहरूलाई भोइस क्वालिटी चाहिँ राम्रो दिन प्रयास गर्नेछु। तैपनि तपाईँहरूले भिडियो हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, thank you so much. र आगामी दिनहरूमा पनि यसरी नै भिडियो हेरिदिनु होला। र कतिपय साथीहरूले भिडियो त हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न, किन तपाईँलाई सब्सक्राइब गर्दा केही फरक पर्दैन, सब्सक्राइब गरिदिनुहोस् ताकि भोलिका नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझ आउँछ, हेर्न सक्नुहुन्छ। र मेरो भिडियोमा साउन्ड क्वालिटी राम्रो छैन, मलाई थाहा छ। र तपाईँहरूले पनि यो नयाँ नयाँ फेसमा छु, नयाँ नयाँलाई तपाईँहरूले माया गरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु। यसरी नै माया गरिदिनु होला। यो गाउँले परिवेशको भिडियोहरू आउँछ मेरोमा, हुन त अब कहिलेकाहीँ सहरतिर पनि घुमिन्छ, सहरतिरको पनि आउँछ, एभ्री वान सबैतिरको आउँछ भिडियो। सिक्दैछु, अब सिक्ने क्रम जारी नै छ। बाहिर देख्न सक्नुहुन्छ यो चुनावको माहौलमा चुनावको प्रचार प्रसारण धेरै भइरहेको छ। मेरो लर्निङ फेज चलिरहेको छ, मेरो बोल्ने शैलीमा अलिकति सुधार छैन, त्यो पनि सुधार्दै जानेछु। र अलि क्यामेरा फेस गर्दा चाहिँ अलिक डर डर महसुस हुँदो रहेछ नयाँ नयाँ। यसले भिडियो किन बनाइरह होला भन्ने सोच गर्नुभयो होला। यो अहिले अनलाइनको जमाना हो, अनलाइनको जमानामा सबै कुरामा एक्टिभ हुनुपर्छ। बोल्ने कुरा होस् या नर्मली बोल्ने त हामी बोलिहाल्छौँ, तर क्यामेरा फेस गर्दा कसरी बोल्नुपर्छ सिक्नुपर्छ, कसरी बोल्नुपर्ने रहेछ भन्ने कुरा सिक्नुपर्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
उनीहरूले भिडियो बनाएर युट्युबमा राख्न सक्छौँ। युट्युबमा राख्यो भने हामीलाई भोलिको दिनहरूमा राम्रो अर्निङ हुनसक्छ, किनकि तपाईँहरूको कन्टेन्टहरू मन पर्दै गयो र युट्युबले पनि राम्रो वाच गर्दै गयो र दर्शकहरूले मन पराउनु भयो भने तपाईँहरूलाई युट्युबबाट पनि पैसा आउन सक्छ। त्यस कारणले भिडियो बनाएर हाल्नुपर्छ, किनकि दैनिक रूपमा हामीले वर्किङ गरिरहेको हो, त्यही कामहरूलाई भिडियो बनाएर हाल्दा केही फरक पर्दैन, राम्रो चिजहरू हाल्नुपर्छ। त्यही सोचले मैले भिडियो बनाएर हालिरहेको छु। कहाँ कहाँ घुम्छु, के के खान्छु, के के गर्छु भन्ने कुरा चाहिँ भिडियो गरेर हालिरहेको हो। यसलाई अन्यथा नसोच्नु होला। यो युट्युबर बन्यो धेरै पैसा कमायो भन्ने सोच नगर्नु होला। अहिले पैसा कमाउने बेला भएको छैन, अहिले त हामी आफ्नै काम गरिरहेको हो। पैसा कमाउने त हुन्छ होला, तर तपाईँहरूको माया सपोर्ट साथले सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूले सब्सक्राइब गर्न धेरै कन्जुसाइ गर्नुहुन्छ। म नयाँ फेसमा छु, मैले 4000 वाच टाइम र 1000 सब्सक्राइब पुगाउनु पर्ने हुन्छ। यो पुगायो भने चाहिँ हाम्रो च्यानल चाहिँ मोनिटाइजेसन हुन्छ।
प्यारी समझ गई।
त्यसपछि चाहिँ अलिकति अर्निङ हुन सुरु गर्छ। त्यसैले तपाईँले कन्जुसाइ नगरिकन सब्सक्राइब गरिदिनु होला र भिडियो पनि फुल वाच गरेर हेरिदिनु होला, नराम्रो भए पनि हेरिदिनु होला, किनकि तपाईँहरूको सहयोग हुन्छ। नराम्रो भए पनि हेरिदिनु भयो भने तपाईँले वाच टाइम गनिन्छ। वाच टाइम गनिँदाखेरि नराम्रो भिडियो भए पनि वाच टाइम गनिन्छ, मलाई हेल्प हुन्छ। त्यसैले अहिलेका भिडियोहरूलाई चाहिँ नराम्रो भए पनि हेरिदिनुहोस्। त्यस आगामी आउने भिडियोहरूलाई चाहिँ अलिकति मैले क्वालिटीयुक्त भिडियोहरू बनाउने कोसिस गर्नेछु, किनकि मसँग अहिले खासै त्यति राम्रो इक्विपमेन्टहरू पनि छैन, मोबाइल पनि खासै राम्रो क्वालिटी आउँदैन होइन, अब क्यामेरा त्यस्तै छ र माइक त तपाईँले हेरिसक्नु भएको छ, माइकको क्वालिटी पनि राम्रो छैन। त्यस कारणले म सरी भन्न चाहन्छु र तपाईँहरूलाई राम्रो राम्रो भिडियोहरू दिन पाऊँ भन्ने सोचमा छु र तपाईँहरूको माया चाहिँ मलाई भरपुर हुनु पर्यो, किनकि सब्सक्राइब गरिदिनुहोस्, प्लिज सब्सक्राइब गरिदिनुहोस्। कुनै साथीहरूलाई सेयर गर्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला। र मैले सुधार्नुपर्ने धेरै कुराहरू छ, तर त्यसमा पनि तपाईँहरूलाई के के लाग्छ, मैले सुधार्नुपर्ने कुराहरू चाहिँ कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पहिला सब्सक्राइब गरिदिनुहोस् र भएको बेल आइकनलाई पनि दबाइदिनु होला, किनकि मैले नयाँ भिडियोहरू अपलोड गरेँ भने तपाईँको मोबाइलमा सुरुमा नोटिफिकेसन आउँछ। त्यस कारणले बेल आइकनलाई दबाउनु पर्ने हुन्छ। यतिन्जेल भिडियो हेरिदिनु भयो, thank you so much. साथ सपोर्टको लागि thank you so much. Bye bye, thank you, नमस्ते।